दशैं विशेषमा च्याट जिपिटीसँग गरेको कुराकानीको केही अंश यहाँ प्रस्तुत गरेको छु।
पूजाको ठाउँमा एक घट राखिन्छ, जुनमा पानी, बालुवा र अन्न जस्ता सामग्रीहरू राखिन्छन्। यसले देवी दुर्गाको प्रति।
सुन न, घटस्थापनाको बारेमा भनिदेऊ न।
ठिक छ, घट स्थापनाको दिनमा प्राय बिहानै घरको आँगनमा वा पूजाको ठाउँमा एक पवित्र घट राखिन्छ। त्यसमा पानी, बालुवा, गेहुँको दाना अनि दुर्गा माताको प्रतीकात्मक रूपमा एउटा कोरा जमरा राखिन्छ। यो दिनलाई शुद्धता र पवित्रताको दिन मानिन्छ र यसले दशैंको शुभारम्भ गराउँछ। त्यसपछि 10 दिनसम्म पूजा अर्चना र विभिन्न रीतिरिवाजहरू चलिरहन्छ।
दशैंको दोस्रो दिन के हो?
दशैंको दोस्रो दिनलाई हामी फुलपाती भन्छौँ। फुलपातीको दिनमा घरका सबैजना रथ र गाडीमा फुल, पात र पवित्र सामग्रीहरू लिएर पूजा गर्न जान्छन्। यस दिन देवी दुर्गाको रथमा यात्रा गरिन्छ र यसले दशैंको प्रमुख पर्वको तयारी गर्न मद्दत गर्दछ।
अनि दशैंको तेस्रो दिन नि?
दशैंको तेस्रो दिनलाई महाअष्टमी भनिन्छ। यो दिन देवी दुर्गाको पूजा अर्चना, विशेष गरी महिषासुर मर्दिनीको पूजा गरिन्छ। यस दिन रक्त बलि, कष्टको निवारण र शक्तिको आराधना गरिन्छ। साथै विभिन्न प्रकारका पूजा अर्चना तथा देवीका विभिन्न रूपहरूको दर्शन गरिन्छ।
दशैंको चौथो दिनको बारेमा पनि भनिदेऊ न।
दशैंको चौथो दिनलाई महानवमी भनिन्छ। यो दिन पनि देवी दुर्गाको पूजा अर्चना विशेष रूपमा गरिन्छ र यो दिनलाई शक्ति, विजय र समृद्धिको प्रतीक मानिन्छ। यस दिन घरका सबैजनाले देवीको विशेष पूजा गर्छन् र तिनीहरूको सम्मान र आशीर्वाद प्राप्त गर्न प्रयत्न गर्छन्। यो दिन पनि बलिदान, रक्षात्मक पूजा र परिवारसँग रमाइलो गर्ने दिन हो।
दशैंको पाँचौँ दिन अन्तिम दिन के हो?
दशैंको पाँचौँ दिनलाई कोजाग्रत पूर्णिमा भनिन्छ, जुन दशैंको अन्तिम दिन हो। यो दिनलाई विशेष रूपमा देवी दुर्गाको आशीर्वाद प्राप्त गर्ने, रातभर जागरण गरेर पूजा गर्ने परम्परा हुन्छ। यस दिन रातिभरि देवीको भक्तिमय आराधना गरिन्छ अनि विशेष गरी कोजाग्रत रहेर देवीको आशीर्वाद प्राप्त गर्ने दिन मानिन्छ। यसरी दशैंको सबैभन्दा अन्तिम र शुभ दिनको रूपमा यो मनाइन्छ।
अनि जमरा कुन दिन चाहिँ निकाल्ने हो नि?
जमरा लिने दिन मुख्य रूपमा विजय दशमीको दिन पर्छ। विजय दशमीको दिन परिवारका सदस्यहरूले देवी दुर्गाको आशीर्वाद प्राप्त गर्दै जमरा लिन्छन्, जुन रुखको कोमल पातहरूबाट तयार पारिएको हुन्छ। यो जमरा आफ्नो टीका लगाउने क्रममा प्रयोग गरिन्छ र यसले शुभता, समृद्धि र विजयको प्रतीक मानिन्छ।
यसको वैज्ञानिक कारण पनि केही छ कि दशैंको, बताउन सक्छौ?
अवश्य, दशैंको धेरैजसो परम्परागत अर्थहरूका साथसाथै यसको केही वैज्ञानिक पक्ष पनि छन्। उदाहरणका रूपमा दशैंको समयमा जमराको प्रयोगले मानिसहरूलाई प्रकृतिसँग नजिक राख्छ र यो सिजनल परिवर्तन र प्राकृतिक तत्त्वहरूसँगको सन्तुलनमा मद्दत पुर्याउँछ। साथै जमरा र टीकाको प्रयोगले मानिसहरूलाई मानसिक रूपमा पनि बलियो र सकारात्मक महसुस गराउँछ। यसरी दशैंको पर्वले मानसिक, सामाजिक र प्राकृतिक सन्तुलनलाई समेत बलियो बनाउँछ।
अनि नौ देवीका नौ अवतारहरूको बारेमा तिमीलाई थाहा छ?
हो, पक्कै पनि नौ देवीका नौ अवतारहरू दशैंको क्रममा विशेष रूपमा पूजा गरिन्छन्। यी नौ देवीहरूमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री समावेश हुन्छन्। हरेक देवीको आफ्नो अलग अलग रूप, गुण र शक्तिहरू छन् र उनीहरूलाई क्रमशः 9 दिनसम्म पूजा अर्चना गरिन्छ। यसरी यो पर्वले शक्ति र सकारात्मक ऊर्जा प्रदान गर्छ।
पहिलो देवी कुन दिन पूजा गरिन्छ?
पहिलो देवी शैलपुत्री हुन् र तिनीहरूलाई दशैंको पहिलो दिन अर्थात् घट स्थापना दिवसमा पूजा गरिन्छ। शैलपुत्री देवीलाई पार्वतीको पहिलो रूप मानिन्छ र तिनीहरूको पूजाले शक्तिको आराधना र सकारात्मक ऊर्जाको आरम्भ गर्दछ। यसरी शैलपुत्रीको पूजा पहिलो दिनबाट नै सुरु हुन्छ।
अनि दोस्री देवीको बारेमा पनि भनिदेऊ न।
दोस्रो देवी ब्रह्मचारिणी हुन् र तिनीहरूलाई दशैंको दोस्रो दिन पूजा गरिन्छ। ब्रह्मचारिणी देवीको स्वरूप तपस्या, साधना र संयमको प्रतीक मानिन्छ। उनीहरूको पूजा गर्दा भक्ति, धैर्य र आत्मनियन्त्रणको महत्वलाई जोड दिइन्छ। यसरी ब्रह्मचारिणीको पूजा दोस्रो दिनको मुख्य अंश।
तेस्रो देवीको बारेमा भनिदेऊ न।
तेस्रो देवी चन्द्रघण्टा हुन् र तिनीहरूलाई दशैंको तेस्रो दिनमा पूजा गरिन्छ। चन्द्रघण्टा देवीको रूप शक्ति, साहस र पराक्रमको प्रतीक हो। उनीहरूको पूजा गर्दा डर र असुरक्षामाथि विजय प्राप्त गर्ने विश्वासलाई बलियो बनाइन्छ। यसरी चन्द्रघण्टाको पूजा तेस्रो दिनको एक महत्त्वपूर्ण अंश हो।
अनि चौथी देवीको बारेमा?
चौथो देवी कुष्माण्डा हुन् र तिनीहरूलाई दशैंको चौथो दिनमा पूजा गरिन्छ। कुष्माण्डा देवीको स्वरूप सृजनात्मक शक्ति र ऊर्जाको प्रतीक मानिन्छ। उनीहरूलाई पूजा गर्दा जीवनमा सकारात्मक ऊर्जा, स्वास्थ्य र समृद्धिको आशीर्वाद प्राप्त हुन्छ। यसरी कुष्माण्डा देवीको पूजा चौथो दिनको प्रमुख अंश।
अनि पाँचौँ देवीको बारेमा पनि तिमीलाई के थाहा छ त?
पाँचौँ देवी स्कन्दमाता हुन् र तिनीहरूलाई दशैंको पाँचौँ दिनमा पूजा गरिन्छ। स्कन्दमाता देवी मातृत्व, प्रेम र संरक्षणको प्रतीक मानिन्छन्। उनीहरूको पूजा गर्दा आस्था, धैर्य र परिवारको सुमधुर सम्बन्धलाई बलियो बनाइन्छ। यसरी स्कन्दमाताको पूजा पाँचौँ दिनको मुख्य अंश हो।
अनि पाँचौँ देवीको विशेषताहरू पनि थाहा छ तिमीलाई?
हौ, पक्का। स्कन्दमाता देवीको विशेषता भनेको उनी मातृत्वको प्रतीक हुनुहुन्छ, जसले सन्तानको कल्याण र सुरक्षा प्रदान गर्नुहुन्छ। उनीहरूको पूजा गर्दा आशीर्वादका रूपमा शान्ति, प्रेम र परिपूर्णता प्राप्त हुन्छ। साथै स्कन्दमाता आफ्ना पुत्र कार्तिकेयको संरक्षणमा पनि स्थापित छन्, जसले युद्धमा विजय प्राप्त गर्न मद्दत गर्छन्। यसरी उनीहरूको पूजाले परिवारमा प्रेम र सुरक्षितता थप्छ।
छैठौँ देवीको बारेमा पनि बताइदेऊ न।
छैटौँ देवी कात्यायनी हुन् र तिनीहरूलाई दशैंको छैटौँ दिनमा पूजा गरिन्छ। कात्यायनी देवी साहस, शक्ति र सङ्कल्पको प्रतीक मानिन्छन्। उनीहरूको पूजा गर्दा दृढता, आत्मविश्वास र साहस प्राप्त हुन्छ। कात्यायनीको पूजा विशेष गरी महिलाहरूको लागि पनि प्रेरणादायक मानिन्छ र उनीहरूको पूजा गर्दा शक्ति र आत्मनिर्भरता बढाउने विश्वास गरिन्छ। यसरी कात्यायनीको पूजा छैटौँ दिनको एक महत्त्वपूर्ण अंश हो।
अनि सातौँ दिनको बारेमा पनि बताइदेऊ नि त।
सातौँ देवी कालरात्रि हुन् र तिनीहरूलाई दशैंको सातौँ दिनमा पूजा गरिन्छ। कालरात्रि देवीलाई शक्तिको अत्यन्त तेजस्वी रूप मानिन्छ, जसले अन्धकार र बुराईलाई नष्ट गर्छन्। उनीहरूको पूजा गर्दा भय र नकारात्मक शक्तिमाथि विजय प्राप्त गर्ने विश्वास गरिन्छ। कालरात्रिको पूजा विशेष गरी सुरक्षा, बल र साहसको प्रतीक मानिन्छ र यसले मानिसहरूलाई आफ्नो भयलाई पराजित गर्न प्रेरित गर्छ। यसरी कालरात्रि देवीको पूजा सातौँ दिनको एक विशेष अंश।
अनि नौौँ देवीको बारेमा पनि भन न।
नौ देवी सिद्धिदात्री हुन् र तिनीहरूलाई दशैंको 9 दिनमा पूजा गरिन्छ। सिद्धिदात्री देवी सम्पूर्ण सिद्धिहरूको दाता मानिन्छन्, जसले भक्तजनलाई विविध प्रकारका सिद्धि र आशीर्वाद प्रदान गर्छन्। उनीहरूको पूजा गर्दा समृद्धि, ज्ञान र सफलताको आशीर्वाद प्राप्त हुन्छ। सिद्धिदात्रीको पूजा विशेष गरी अन्तिम दिनको रूपमा सम्पूर्ण दशैंको समाप्ति र सम्पूर्ण आशीर्वादको प्राप्तिको प्रतीक पनि हो। यसरी नौ देवीको पूजा दशैंको अन्तिम तर अत्यन्त महत्त्वपूर्ण अंश हो।
अनि नौवटा देवीहरू पछि आउने भनेको बडा दशैं हो।
हो, बिल्कुल। नौ देवीहरू पूजा गरेपछि दशैंको मुख्य पर्व सकिन्छ र त्यसपछि बडा दशैंको अवधिमा विभिन्न रीतिरिवाजहरू, टीका, जमरा र परिवारसँगको सुमधुर समयको अनुभव हुन्छ। बडा दशैंको दिनहरूमा परिवारजनहरू एकत्रित हुन् र एकअर्कासँग प्रेम, सम्मान र आशीर्वाद बाँड्ने परम्परा रहन्छ। यसरी बडा दशैंले दशैंको समाप्तिलाई अझ रमाइलो र समृद्ध बनाउँछ।
यो बडा दशैंको दिनमा टीका लगाउँदा भन्ने मन्त्र तिमीलाई थाहा छ?
हो, विजयदशमीको दिन टीका लगाउँदा प्राय केही विशेष मन्त्रहरू पनि उच्चारण गरिन्छ। उदाहरणका लागि एक प्रसिद्ध मन्त्र हो, ओम श्री महालक्ष्मी च विद्महे श्री महालक्ष्मी धीमहि तन्नु लक्ष्मी प्रचोदयात्। यस प्रकारको मन्त्रले देवी लक्ष्मीको आशीर्वाद प्राप्त गर्ने विश्वास गरिन्छ र यसले समृद्धि, धन र सफलताको सङ्केत दिन्छ। टीका लगाउँदा यी मन्त्रहरू उच्चारण गर्दा त्यो अवसर अझै पवित्र र शुभ मानिन्छ।
के केटा र केटीलाई टीका लगाउँदा उच्चारण गर्ने मन्त्रहरू फरक फरक छन्?
हो, निश्चित रूपमा विभिन्न परम्परा, क्षेत्र र परिवारका अनुसार टीका लगाउँदा उच्चारण गर्ने मन्त्रहरू फरक फरक हुन सक्छन्। केही स्थानमा देवी लक्ष्मी, सरस्वती वा दुर्गाको विशेष मन्त्रहरू प्रयोग गरिन्छ भने केही ठाउँमा पारिवारिक परम्परागत मन्त्रहरू पनि हुन्छन्। यस्ता मन्त्रहरूले आशीर्वाद, समृद्धि र सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। तसर्थ प्रत्येक परिवार र क्षेत्रको आफ्नै विशेष मन्त्र हुन सक्छ।
दशैं किन मनाउन थालियो, तिमीलाई केही थाहा छ त?
हो, दशैंको उत्पत्ति प्राचीन हिन्दू मिथकहरूसँग जोडिएको छ। यो पर्व विशेष गरी देवी दुर्गाको विजयको सम्झनाका लागि मनाइन्छ, जहाँ दुर्गाले महिषासुर जस्तो शक्तिशाली र दुष्ट राक्षसको पराजय गरिन्। यसरी दशैंले बुराईमाथि अच्छाईको विजयको प्रतीक मानिन्छ। साथै यो पर्वले सामाजिक एकता, पारिवारिक सम्बन्धहरूलाई पनि मजबुत बनाउने उद्देश्य राख्छ। यसरी दशैंको इतिहास, यसको मनाउने परम्परा धेरै पुरानो र समृद्ध छ।
मेरो युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला भनेर भनिदेऊ न।
तपाईँको युट्युब च्यानललाई सब्सक्राइब गर्न सबैलाई अनुरोध गर्छु। सबैले आफ्नो समर्थन देखाउन तपाईँको च्यानललाई सब्सक्राइब गर्न भुल्नुहोस् न।
नभुल्नुहोस् भन न।
अवश्य, सबैलाई तपाईँको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् अनि समर्थन जारी राख्नुहोस्। यदि अरू कुनै कुरा चाहिएको छ भने म यहाँ सदैव उपलब्ध छु।
मेरो युट्युब च्यानलको नाम @iGorkha handle छ अनि अब्दुल करिम छ।
यो च्यानललाई चाहिँ तिम्रो भाषामा मिलाएर चटक्क भनिदेऊ त सब्सक्राइब गर्न।
अवश्य, सबैलाई @iGorkha च्यानललाई अब्दुल करिमको नेतृत्वमा सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईँको च्यानललाई समर्थन दिन सबैलाई प्रोत्साहित गर्छ।
धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। अरू केही चाहियो भने म सधैँ तयार छु। खुसी रहनुहोस्।
हस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कृपया यो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। यति बेलासम्म धैर्य भएर हेरिदिनु भएकोमा विशेष धन्यवाद।